मेरो नाम पुरुषोत्तम नेपाल, अहिलेको म काभ्रे सेवा समाजको वर्तमान अध्यक्ष, हाम्रो प्रहलाद केसी निवर्तमान अध्यक्ष, हामी सँगै छौँ र हाम्रो महासचिव हुनुहुन्छ कमल तिमल सेना, हामी सँगै छौँ। हजुर, गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिलाई प्रमुख अतिथिको रूपमा हामीले ल्याएका छौँ, हामीले पाएका छौँ।
हामीले यसलाई विश्व सम्पदा सूचीमा नै सूचीकरण गर्न अगाडि बढी।
तपाईँहरू पनि यो शान्ति पदयात्रामा सामेल हुनुहुन्छ? कहाँदेखि आउनुभयो होला?
बुद्ध पूर्णिमाको बिहानी गुल्जार बनिसकेको थियो सांस्कृतिक नगरी पनौतीको माहौल। पवनमा खुसबु छाइसकेको थियो। उपस्थित हर सज्जन वृन्दको तनमा ऊर्जाको ज्योति प्रतीत हुन्थ्यो भने मुहारमा शान्ति छाएको आभास मिल्थ्यो। आहा, कति मार्मिक अनि सान्दर्भिक छ सोच विचार। शान्ति पदयात्रा पनौतीदेखि नमोबुद्धसम्म काभ्रेका लागि केही गरौँ भन्ने अभिप्रायका साथ काभ्रे सेवा समाजको आयोजनामा सुसम्पन्न हुन गइरहेको पदयात्रा फगत पदयात्रा मात्र थिएन। पदयात्रा मार्फत शान्ति र सद्भाव, प्रेम र करुणा अनि बन्धुत्वको सन्देश प्रवाह गर्नु थियो विश्व सामु, त्यो पनि काभ्रेको पुण्य भूमिबाट।
विषयलाई नै उजागर गर्न सम्माननीय गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिलाई प्रमुख अतिथिको रूपमा हामीले ल्याएका छौँ, हामीले पाएका छौँ र हामी सम्पूर्ण काभ्रेलीहरूले काभ्रेको पर्यटन विकास, त्यसमा नमोबुद्ध र पनौती दुवैलाई चाहिँ यो युनेस्को चाहिँ हेरिटेजमा यसलाई चाहिँ अब दर्ता गराउनको लागि पनि हामी प्रयास गर्ने गरी यो कुरोलाई अगाडि बढाउन पनौतीको यो पदयात्रा सुरु गरिएको हो। काभ्रे सेवा समाजले काभ्रेका नागरिकको र काभ्रेका जनताको हितको लागि यहाँको भूगोल, यहाँको समाज र यहाँको सम्पूर्ण अर्थव्यवस्थालाई सुदृढीकरण गर्नको लागि सहजीकरणको काम गर्छ। काभ्रे सेवा समाजमा काभ्रेमा जन्मेर काभ्रेमा हुनुभएका धेरै दाजुभाइ दिदीबहिनीहरू आबद्ध हुनुभएको छ। उहाँहरूको क्षमता, उहाँहरूको दक्षता, उहाँहरूको पहुँच र उहाँहरूको प्रभावलाई प्रयोग गरेर काभ्रेको लागि अझै केही गरौँ, केही विकास गरौँ भन्ने पवित्र उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। मेरो नाम पुरुषोत्तम नेपाल, अहिलेको म काभ्रे सेवा समाजको वर्तमान अध्यक्ष, हाम्रो प्रहलाद केसी निवर्तमान अध्यक्ष, हामी सँगै छौँ र हाम्रो महासचिव हुनुहुन्छ कमल तिमल सेना, हामी सँगै छौँ।
गणतन्त्र नेपालका सम्माननीय प्रथम राष्ट्रपति रामवरण यादवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक स्वागत गर्दछु। 6003 त्यो बेलाको 35
प्रमुखज्यू लगायत सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई पनौती नगर, खास गरी महासत्व बुद्ध यो करुणाको सहरमा, यो प्रेमको सहरमा, मैत्रीपूर्ण सहरमा र सँगसँगै पावन भूमिमा, एउटा पुण्यभूमिमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा पनौती नगरवासीले हर्षोल्लास भइराखेको छ।
गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथसाथै हामीले यसलाई विश्व सम्पदा सूचीमा नै सूचीकरण गर्न अगाडि बढिरहेको कुरा पनि यहाँ जानकारी गराउँदै सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई।
पनौती नगरपालिका वडा नम्बर 9।
काभ्रेको लागि केही गरौँ भन्ने ट्यागलाइन दिइएको शान्ति पदयात्रामा धरतीपुत्रका पैतलाहरू लम्किँदैछन् अगाडि, अनि माटोप्रतिको श्रद्धाले झुक्दैछन् शिरहरू, स्नेहले पग्लिँदैछन् मनहरू, गर्वले फुल्दैछन् छातीहरू। शान्ति पदयात्रा जहाँ माटोप्रतिको प्रेम र आस्थाको मूल फुटेर बनिरहेछ सागर धरतीपुत्रका हृदयभरि।
तपाईँहरू पनि यो शान्ति पदयात्रामा सामेल हुनुहुन्छ?
हजुर हजुर,
कहाँदेखि आउनुभयो होला?
हामी काठमाडौँदेखि आएको। हजुर,
कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
पहिला पहिला पनि आउनुभएको थियो कि यो पहिलो पटक हो?
यो शान्ति पदयात्रामा चाहिँ फर्स्ट टाइम हो, तर मेरो त यो घरै यता हो, त्यही भएर प्रायः बच्चामा धेरै हिँड्यो यता।
शान्तिको सन्देश प्रवाह गर्न चाहनुहुन्छ कि?
हजुर, विश्वभरि सधैँ शान्त होस् होइन, युद्ध कहिले नहोस्, युद्धहरू फाटोफुटो देखिरहेको छ, त्यो चाहिँ टरेर जाओस्। मेरो नाम अनिल तामाङ।
अनि तपाईँको?
चन्दन श्रेष्ठ।
अनि तपाईँको? यो काभ्रे सेवा समाजले आज बुद्ध जयन्तीको अवसर पारेर पनौति देखि नमोबुद्ध सम्म जुन शान्ति पदयात्रा आयोजना गरिरहेको छ, निकै सराहनीय छ। र यो पदयात्रामा म पनि सामेल हुन पाउँदाखेरि भित्र हृदयदेखि गदगद भइरहेको छु। बुद्ध जयन्ती आज बुद्धको देश नेपालबाट विश्वमा शान्तिको सन्देश फैलाउन निकै आवश्यक। यो पानी कसको लागि हो?
हजुरहरूको लागि हो भन त।
अनि खुवाउनु भयो त?
खाइसक्यो। Thank you, धन्यवाद। लागि यहाँ आज बुद्ध जयन्तीको र्याली आउनुहुने महानुभावहरूको लागि नै हो। हामी यहीँको बासिन्दा नै हौँ।
थाहै बासिन्दा है?
यहाँ वर्षै पछि आउनुहुन्छ, थाहा छ।
यो गाउँको नाम?
इट्टे हो, शङ्खु इट्टे भन्छ।
नमस्ते। गाउँको नाम के हो?
शङ्खुपाडी चौर हो।
यहाँ कसको बसोबास छ यो गाउँमा?
नेवारदेखि तामाङ, नेवार सब छ यहाँ।
कस्तो राम्रो चौतारी। यो चौतारीको नाम के हो?
फेदी चौतारी।
शीतल छ है। अनि यो गाउँको नाम? शङ्खु भन्छ है। ए नमस्ते हजुर, आराम हुनुहुन्छ? कति वर्ष भयो उमेर हजुरलाई?
103 वर्ष हुन्छ अब जेठले।
यहाँ भिजिट गर्न आउनुहोस्, पिसफुल ठाउँ छ, त्यही हो।
सबैतिर शान्ति छाओस् है।
बुद्ध जयन्ती भएको कारणले हाम्रो जातको मात्र नभएर सबै जातको मान्छेहरू पार्टिसिपेट भएर नमोबुद्धमा आउनु भएर भिजिट गर्नु भएर रमाइलो गर्नु भएर एकदम खुसी साथ र हजुर पनि आउन सक्नुहुन्छ, आज नभए पनि नेक्स्ट टाइम।
नमोबुद्ध कहाँदेखि आउनुभयो होला?
तामाङ संस्थाबाट आएको हामी।
हजुर।
उयो भक्तपुर घुम्बादेखि। लासो फ्याफुल्ला सबैजनालाई।
आज बुद्ध जयन्ती काभ्रे सेवा समाजको पनौति देखि नमोबुद्धसम्मको शान्ति पदयात्रामा म पनि सामेल हुन पाएँ र यसमा निकै खुसी लागेको छ। शान्ति पदयात्रा साँच्चीकै निकै शान्तपूर्ण रह्यो, भव्य रह्यो र निकै शालीन थियो। विश्वमा शान्तिको सन्देश फैलाउनुपर्छ र जताततै शान्ति फैलिनुपर्छ भन्ने सन्देशका साथ यसरी पनौतीबाट सुरु भएको शान्ति पदयात्रा अहिले आएर नमो बुद्धमा समापन भएको छ।